एकचोटि आरोप लाउने अनि फेरि मैले त्यो कुरा होइन, मैले आरोप लगाएको होइन भनेर भन्ने, आफ्नो पहिलाको कुरालाई फेर्ने, त्यसलाई अब्स्ट्रक्सन अफ जस्टिस भनिन्छ, न्यायलाई अवरुद्ध गरेको कुरा भनिन्छ, होइन। र न्यायलाई अवरुद्ध गरेको कुरामा पनि 5 वर्षसम्म जेल सजाय हुने कानुनी व्यवस्था छ। त्यसले कोही पनि व्यक्ति आफूलाई परेको पिर मार्का लिएर जाँदाखेरि साँचो कुरा लिएर जानुपर्छ, सफा हातले जानुपर्छ। गलत उद्देश्य लिएर अर्कालाई दुःख दिने गरी झुटा कुरा लिएर जानु हुँदैन। अदालतले अहिलेसम्म प्राप्त प्रमाणका आधारमा उहाँलाई धरौटीमा या तारेखमा राख्न नमिल्ने देख्यो। त्यसको अर्थ के हो भने केस चाहिँ गम्भीर छ भन्ने कुरा यसबाट देखिन्छ। प्रमाण लगाएको आरोप पुष्टि हुने प्रमाणहरू छन् भनेर नै उहाँलाई थुनामा राखिएको छ। अब भोलि अन्यथा नभएसम्म, अरू प्रमाणले यसलाई खण्डन नगरेसम्म उहाँलाई दोषी ठहर गर्ने आधारहरू देखिएका छन्।
अब यो खालको एउटा जुन नियत नै राख्ने महिलाहरू अथवा नियत नै राख्ने पुरुषहरू जसले वर्षौँदेखि सम्बन्धमा रहेर अन्त्यमा धोका दिन्छन्, यो महिलाको मात्रै नभएर भोलि पुरुषले पनि त्यो खालको दोहोऱ्याउन सक्ने पनि देखिन्छ होइन। त्यो चाहिँ ती वर्गका मानिसहरू र ती प्रवृत्तिका मानिसहरूलाई चाहिँ खासमा कानुनले के भन्छ, ठ्याक्कै यो चाहिँ जान्नु।
भनेकोले आरामको घटना, महराको घटना, यस्ता घटनाहरूले के देखाउँछ भने राज्यले कानुनको शासनको प्रत्याभूति दिँदैछ भन्ने कुरो देखाउँछ।
यो यौन कार्यमा चाहिँ कस्ता कस्ता खालका क्रियाकलापहरूलाई चाहिँ गम्भीर रूपमा हाम्रो कानुनले लिन्छ?
आलमको केसमा पनि एउटा ठुलै दबाब भएको, अदालतले नै उसलाई समातेर कारवाही गर भनेर भनेको हो, नत्र त यो कुरा त लुकाउने काम गरियो नि। काङ्ग्रेस सत्तामा भएको बेला काङ्ग्रेस आफैले लुकायो र त्यो बेलाका महान्यायाधिवक्ताले लुकाए, त्यस बेलाका कानुन मन्त्रीले लुकाए, गृहमन्त्रीले लुकाए, प्रहरी प्रमुखले लुकाए। यी सबै व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउनु पर्यो नि त यदि कानुनको शासन छ भने।
नमस्ते, सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म मोरा शर्मा। केही दिनदेखि निकै चर्चामा रहेको यो कृष्णबहादुर र रोशनी प्रकरण यति बेला नयाँ मोडमा पुगेको छ। वर्षौँदेखि सम्बन्धमा रहने र अन्त्यमा कुनै कुरामा पनि चित्त नबुझ्दा फसाउने खालका यस्ता खालका नियत गर्नेलाई कुनै खालको कानुनी कारबाही हुन्छ कि हुँदैन? वर्षौँसम्म सम्बन्धमा रहेर पछि कुनै कुरामा बार्गेनिङ नमिल्दा अथवा कुनै कुरामा ऊ हुँदा बलात्कार गर्यो अथवा बलात्कारको प्रयास गर्यो भन्नेलाई चाहिँ कस्तो खालको कारबाही हुन्छ? आज हामी मूलत यो कानुनी विषयमा कुराकानी गर्नेछौँ। यो महरासँग सम्बन्धित मात्रै नभएर आम नेपाली समाजमा धेरैले भोगेको यो खालको पीडा हो। एकजना चर्चित व्यक्ति भएको हुनाले मात्रै महरा काण्ड बाहिर आयो। अन्य धेरै व्यक्तिहरू छन् जो व्यापारीहरू पनि यो यस्तो खालको काण्डमा फँसेका छन्। यो विषयमा कानुनले के भन्छ, यही विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। सर्वप्रथम स्वागत गरौँ उहाँलाई र यो विषयमा के हुन्छ, हाम्रो कानुनले के भन्छ, यही विषयमा अलिक गहिराइमा गएर कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ।
हवस्, धन्यवाद।
डाक्टर साहब, अब मैले भने होइन, अब यो बलात्कारको प्रयास अथवा बलात्कारकै विषयमा त आफ्नै श्रीमतीलाई पनि त्यो खालको एउटा कानुन छ होइन। अब यस्तो खालको अब यो फसाउने नै नियति राख्नेहरू विरुद्ध चाहिँ कानुनले के भन्छ?
सबभन्दा पहिला चाहिँ अब रोशनी शाहीको विषयमा यहाँले जुन प्रश्न गर्नुभयो कि
यो मूलत यो रोशनी शाही मात्रै नभएर यो खालका प्रवृत्तिहरूलाई चाहिँ।
यस किसिमको प्रवृत्तिमा यसलाई दुई किसिमले हेर्नुपर्छ। एउटा चाहिँ एकचोटि आरोप लाउने अनि फेरि मैले त्यो कुरा होइन, मैले आरोप लगाएको होइन भनेर भन्ने, आफ्नो पहिलाको कुरालाई फेर्ने, त्यसलाई अब्स्ट्रक्सन अफ जस्टिस भनिन्छ, न्यायलाई अवरुद्ध गरेको कुरा भनिन्छ, होइन। र न्यायलाई अवरुद्ध गरेको कुरामा पनि 5 वर्षसम्म जेल सजाय हुने कानुनी व्यवस्था छ भने पहिला पहिला चाहिँ हाम्रो नेपाली लिगल सिस्टममा हस्टल विटनेस भनेर भनिन्छ क्या। हस्टल विटनेस भनेको पहिला जाहेरी दरखास्त दिने व्यक्ति चाहिँ सरकारी गवाह, सरकारको साक्षी हुन्छ, होइन। अनि एउटा कुरा भन्ने अनि पछि आफूले भनेको कुरा खण्डन गर्ने, होइन। यस्तो अवस्थामा पहिला पहिला चाहिँ सजाय हुँदैन थियो। अहिलेको कानुनमा चाहिँ यसलाई पनि अपराध मानेर सजाय हुन्छ। त्यसैले अब रोशनी शाही पनि यो विषयमा हुन त उहाँलाई अहिले अब्स्ट्रक्सन अफ जस्टिसमा होस्टल विटनेस भएको विषयमा अब उहाँ होस्टल विटनेस हो कि होइन भन्ने कुरो चाहिँ कति बेर प्रमाणित हुन्छ भने उहाँले अदालतमा गएर बयान गर्दाखेरि आफूले जाहेरी दरखास्तमा दिएको कुराभन्दा फरक कुरा गर्नुभयो भने उहाँलाई हस्टल विटनेस भनेर भनिन्छ। त्यो बेलामा अहिलेसम्म उहाँले अदालतमा गएर बोल्नु भएको छैन, बाहिर मिडियामा आएकै भरमा उहाँलाई हस्टल विटनेस भन्न मिल्दैन। त्यसैले उहाँले अदालतमा गएर आफ्नो बयान फेर्नुभयो भने त्यो बेलामा उहाँमाथि पनि कानुनी कारवाही हुन सक्ने देखिन्छ।
भनेको जस्तो लिखित रूपमा जुन बेहोरा उल्लेख गरेर महरा विरुद्ध उहाँले जाहेरी दिनुभयो त्योभन्दा अदालतमा चाहिँ फरक रूपले प्रस्तुत हुनुभयो भने उहाँको विरुद्ध पनि कानुनी कारबाही अगाडि बढ्छ।
हो, एक्ज्याक्टली। किनभने कानुनले के ठान्छ भने प्रत्येक व्यक्तिले इमान्दारितापूर्वक कानुनको न्यायको रोहमा आउँछ भन्ने ठान्छ। तपाईँ आफै बेइमानी गर्नुहुन्छ, कानुनलाई धोका दिनुहुन्छ भने त्यसलाई न्यायलाई गरिएको धोका, अब्स्ट्रक्सन अफ जस्टिस, न्यायमा गरिएको व्यवधान भनेर ठान्छ। त्यसले कोही पनि व्यक्ति आफूलाई परेको पिर मार्का लिएर जाँदाखेरि साँचो कुरा लिएर जानुपर्छ, सफा हातले जानुपर्छ। गलत उद्देश्य लिएर अर्कालाई दुःख दिने गरी झुटा कुरा लिएर जानु हुँदैन। अब मैले यहाँ रोशनी शाहीले झुटा कुरा लिएर जानुभयो भन्न खोजे होइन, यो प्रवृत्तिको कुरा मात्रै।
त्यो प्रवृत्ति मात्रैको कुरा,
अब उहाँले महरामाथि लगाएको आरोप अहिले पूर्वपक्षको सिलसिलामा महरालाई थुनामा राखिएको छ। अदालतले अहिलेसम्म प्राप्त प्रमाणका आधारमा उहाँलाई धरौटीमा या तारेखमा राख्न नमिल्ने देख्यो। त्यसको अर्थ के हो भने केस चाहिँ गम्भीर छ भन्ने कुरा यसबाट देखिन्छ। प्रमाण लगाएको आरोप पुष्टि हुने प्रमाणहरू छन् भनेर नै उहाँलाई थुनामा राखिएको छ। अब भोलि अन्यथा नभएसम्म, अरू प्रमाणले यसलाई खण्डन नगरेसम्म उहाँलाई दोषी ठहर गर्ने आधारहरू देखिएका छन्। तर अब अहिले जिल्ला अदालतले गरेको आदेशमा उहाँहरू हाइकोर्टमा पनि जानुहोला त्यो आदेशलाई बदर गराउनको लागि, उहाँको लयरहरू त्यो पाटो आफ्नो ठाउँमा छ। तर यस्ता घटनाहरू चाहिँ समाजमा किन सेन्सिटिभ हुन्छन् र किन तपाईँले हामी जस्ता व्यक्तिहरूलाई पनि बोलाएर इन्टरभ्यू लिनुहुन्छ भने यसले एउटा पोलिटिकल क्रिमिनलाइजेसन, राजनीतिक उच्च तहमा बस्ने व्यक्तिहरूले गर्ने अपराध, उहाँहरू चाहिँ रोल मोडल हुनुपर्ने हो, उहाँहरूले समाजलाई एउटा मार्गदर्शन चित्रण गर्नुपर्ने हो, उहाँहरूले त्यो चित्रण गर्नु भएन भनेर यस्ता किसिमका राजनीतिक घटनाहरू, राजनीतिक अपराधीकरणलाई गम्भीरतापूर्वक लिएको। तर अर्को पक्ष के पनि हुन्छ भने राजनीतिज्ञ पनि मानिस नै हो, ऊ पनि एउटा व्यक्ति हो, उसको पनि व्यक्तिगत जीवन हुन्छ र उसका पनि प्राइभेसीहरू हुन्छन्।
उसको नि व्यक्तिगत जीवन।
र कुनै पनि व्यक्तिले एउटा ट्रस्टमा लामो समयसम्म एक किसिमको जिन्दगी बिताउने अनि केही कुरा नमिलिसके पछाडि कसैको जिन्दगी तबाह गर्ने जुन काम गरिन्छ, यो आफैमा पनि राम्रो काम होइन। त्यसैले यो महराको यो जुन घटना छ, यो घटनाको विषय नेपाली समाजमा लामो समयसम्म यो छलफल र चर्चाको विषय रहन्छ, यसका विभिन्न आयाम र पक्षहरूको बारेमा भन्ने मलाई लाग्छ।
जस्तो अब यो खालको एउटा जुन नियत नै राख्ने महिलाहरू अथवा नियत नै राख्ने पुरुषहरू जसले वर्षौँदेखि सम्बन्धमा रहेर अन्त्यमा धोका दिन्छन्, यो महिलाको मात्रै नभएर भोलि पुरुषले पनि त्यो खालको दोहोऱ्याउन सक्ने पनि देखिन्छ होइन। त्यो चाहिँ ती वर्गका मानिसहरू र ती प्रवृत्तिका मानिसहरूलाई चाहिँ खासमा कानुनले के भन्छ ठ्याक्कै यो चाहिँ जान्नु छ।
त्यही त यस्तो किसिमकोमा अदालतमा, प्रहरीमा या कानुनी निकायमा गएर झुटा कुरा गर्ने, उहाँले दिएको जारी दरखास्त ठिक छ, त्यही कुरा सही हो, त्यही कुरा सत्य हो भने यसमा केही प्रब्लम नै भएन। तर त्यसैलाई आफूले नै बदल्ने, आफूले परिवर्तन गर्ने, कहिले हो भन्ने, कहिले होइन भन्ने, कहिले यो प्रमाण हो भन्ने, कहिले होइन भन्ने, यस्तो काम गर्यो भने चाहिँ त्यो न्यायमा पुर्याएको अवरोध हुन्छ।
त्यो भनेपछि
मैले अघि पनि भने यसमा दुईवटा कुरा, एउटा अब्स्ट्रक्सन अफ जस्टिसको केस लाग्छ, अर्को होस्टल विटनेस भनेको आफू सरकारी गवाह हुने तर आफूले कुनै गवाहीको भूमिकाको प्रतिकूल काम गर्ने, यो पनि क्राइम हुन्छ, त्यसैले यसमा सजाय हुन्छ।
जस्तो अब कतिपय मानिसहरूलाई चाहिँ एउटा के पनि चिन्ता छ भने यो खालको काण्डमा, यो खालको प्रवृत्तिमा धेरै वर्षसम्म सम्बन्धमा रहेका अरूलाई पनि फसाउन यस्ता खालका कार्यहरू गरिन्छ कि फेरि महिलाहरूले चाहिँ यस्ता खालका अथवा पुरुषहरूले पनि यस्ता खालका प्रवृत्तिहरू दोहोऱ्याउँछन् कि भन्ने चिन्ता छ। अब यसलाई चाहिँ तपाईँले अथवा हाम्रो कानुनले चाहिँ कसरी हेर्न जरुरी छ?
अनि त्यही हो, यो प्रवृत्तिलाई कसैले रोक्न सक्दैन। यो प्रवृत्तिलाई रोक्न भनेको दण्डले मात्रै हो, कानुनले मात्रै हो। अब रोशनी शाहीलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ। कसैले पनि आफूलाई कानुनभन्दा माथि राख्नु हुँदैन, कसैले पनि बेइमानी गर्न हुँदैन। बेइमानी गरेपछि त्यसलाई कानुनले समाउँछ भन्ने कुरा समाजमा स्थापित गर्नुपर्छ। यदि यो स्थापित भएन भने कोही पनि सुरक्षित हुँदैन। त्यसैले प्रत्येक व्यक्तिको मर्यादालाई सबैले बुझ्नुपर्छ। आफूलाई मन परिन्जेल र आफूलाई भइन्जेल त्यो ठिक हुने, अनि आफूलाई मन नपरेपछि, आफ्ना बार्गेनिङहरू नमिलेपछि, आफ्ना कुरा नमिलेपछि आरोप गर्ने जुन प्रवृत्ति छ, यो चाहिँ जसको होस्, पुरुषको होस् कि महिलाको होस्, गलत प्रवृत्ति हो। त्यसलाई कानुनको दायरामा ल्याउन सकिन्छ।
तर अहिलेको कानुनले र तपाईँले जुन खालले जुन हिसाबले अहिलेसम्म भन्नुभयो त्यो हिसाबले त त्यो प्रवृत्तिलाई रोक्न त हाम्रो कानुन त्योतिर लक्षित त देखिएन नि त।
अब होइन, यसमा त उनले होस्टल विटनेस भइन् भन्ने कुरा त अदालतमा बयान गरिसकेपछि थाहा हुन्छ र त्यो अवस्थामा न्यायाधीशले उनलाई स्वयं आफै पनि सजाय गर्न सक्दछन् या कसैले जाहेरी दिएर पनि उनीमाथि कारवाही हुन सक्दछ, किनकि होस्टल विटनेस भएको प्रमाण भइसकेपछि उनी पनि कानुनको दायराबाट छुट्दिनन्। अब अब्स्ट्रक्सन अफ जस्टिस गरेको कुरा पनि दस्तावेजबाट नै देखिन्छ, त्यो देखियो भने पनि उनी छुट्न सक्दैनन्। त्यसैले यो अब्स्ट्रक्सन अफ जस्टिस भयो कि भएन, होस्टल विटनेस भयो कि भएन भन्ने कुरा चाहिँ उनले अदालतमा बयान गरेपछि मात्रै थाहा हुन्छ। अहिले बाहिर मिडियामा आएका कुरालाई मात्रै लिएर अदालत या कानुन या न्यायिक प्रणाली, लिगल सिस्टम एउटा कन्क्लुजनमा पुग्न सक्दैन।
जस्तो अब यो खालको यो यौन कार्यमा चाहिँ कस्ता कस्ता खालका क्रियाकलापहरूलाई चाहिँ गम्भीर रूपमा हाम्रो कानुनले लिन्छ?
अनि सबै किसिमका कन्सेन्ट नभइकन गरिने सबै कामहरू चाहिँ अपराध हुन्। दुईटा एडल्टहरूको बिचमा कन्सेन्सुअल रिलेसन त्यो कानुनले स्वीकार गर्छ, तर कन्सेन्सुअल रिलेसन छैन, त्यो जबरजस्ती छ भनेदेखि त्यस्ता जबरजस्ती भएका रिलेसनहरू चाहिँ अपराध हुन्छन्, त्यसलाई जबरजस्ती करणी भनिन्छ।
जस्तो अब कन्सेसनल तपाईँले भन्नुभयो सहकार्यमा चाहिँ यौन कार्य गर्ने र पछि चाहिँ छुटिसकेपछि अथवा केही समयपछि फेरि मलाई जबरजस्ती गर्यो भन्ने खालका नियत राख्नेहरूलाई चाहिँ के भन्छ? त्यो चाहिँ जसरी पनि अपराध नै हुन्छ फेरि।
अनि त्यो मैले अघि पनि भने, त्यसलाई दुइटै कुरा, या त होस्टल विटनेस हुन्छ या त अब्स्ट्रक्सन अफ जस्टिस, त्यही हो, त्यहाँ कानुनको दायरामा आउने त्यही दुईवटा बाटो हो, होइन। यसमा त सबभन्दा पहिला कुनै पनि व्यक्तिलाई कानुन तोड्ने र आफू चाहिँ हर्स राइडिङ गर्ने, कि मैले चाहिँ जे गरे पनि हुन्छ भन्ने वातावरण न्याय र कानुनले दिन हुँदैन। यसमा भन्न सक्ने यति मात्रै हो।
अब यो थोरै यो महराको केसमा तपाईँले जुन भन्नुभयो पर्याप्त प्रमाणहरू पुगेकै आधारमा उहाँलाई तारिकमा अथवा उसमा नछोडेर जेल पठाइयो भनेको, अब भनेको प्रक्रिया चाहिँ अगाडि बढ्यो।
अनि कानुनी कारबाहीको प्रक्रिया त उहाँलाई समातेकै दिनदेखि अगाडि बढ्यो, किनभने समातेर उहाँलाई इन्भेस्टिगेसन भयो, इन्भेस्टिगेसन भइसके पछाडि उहाँलाई अभियोगपत्र अदालतमा लगियो, अदालतमा उहाँलाई थुनामा राखेर कारबाही गर्ने कि तारेका धरोटमा राखेर कारबाही गर्ने भन्ने कुरा बहस भयो, त्यसो अदालतले थुनामा राखेर कारबाही गर्ने भन्ने आदेश गर्यो। यो भनेको उहाँलाई समातेकै दिनदेखि कानुनी कारबाही त सुरु भयो। अब अहिले निर्णय चाहिँ भइसकेको छैन। निर्णय नभइन्जेलसम्म महरा दोषी होइनन् कानुनी रूपमा, उनी अहिलेसम्म अभियुक्त हुन्। कानुनी भाषामा दुईवटा शब्द हुन्छ, एउटा अक्युज भन्ने अभियुक्त र अर्को चाहिँ कन्भिक्ट दोषी भन्ने, होइन। महरा अहिले दोषी भइसकेका छैनन्, उनी अहिले कानुनी भाषामा अभियुक्त मात्रै हुन्। भोलि उनी प्रमाणका आधारमा निर्दोष साबित हुन पनि सक्छन् या प्रमाणका आधारमा दोषी साबित हुन पनि सक्छन्, त्यो चाहिँ भोलिको कुरा हो। तर अहिले समाजले हेरिराखेको चाहिँ त्यति ठुलो राजनैतिक तहमा बस्ने व्यक्तिले जुन किसिमका क्रियाकलाप गरे त्यो चाहिँ एकदमै अशोभनीय भयो। त्यसले कानुनको शासनको प्रत्याभूति गर्न सकेन र शक्तिमा बसेपछि जे पनि गर्न सकिन्छ भन्ने कुरा देखायो भनेर समाजमा तरङ्ग आएको। तर यस्ता तरङ्ग अरू व्यक्तिहरूका बारेमा पनि उठिराखेका छन् समाजमा, तर ती व्यक्तिहरूको बारेमा कारवाही भइराखेको छैन, होइन।
त्यो जाहेरी नदिएर हो कि
त्यसले जाहेरी नलिएर, होइन, नलिएर त्यसैले कुनै व्यक्तिको बारेमा चाहिँ जाहेरी लिने अनि मैले दिएको जाहेरी झुटो भन्दा भन्दै पनि कारवाही गर्ने, कुनै व्यक्तिको बारेमा जाहेरीले नलिने, यस्ता विभिन्न किसिमका जुन अवस्था देखिएको छ, यसले अहिलेको समाज चाहिँ पूर्ण रूपमा राजनीतिक रूपमा विकृत भएको छ।
नलिएर?
कानुनलाई नै राजनीतिले डोर्याएको छ, राजनीतिक दाउपेचमा कानुन परेको छ। कानुनले राजनीतिलाई डोर्याउनु पर्थ्यो, राजनीति कानुनको शासनभित्र बस्नु पर्थ्यो, संविधान र कानुनको दायरामा बस्नु पर्थ्यो। तर संविधान र कानुनलाई नै राजनीतिले डोर्यायो, आफ्नो स्वार्थको लागि डोर्यायो, आफू सत्तामा बस्न जे गर्न सकिन्छ त्यही गर्नको लागि छुट दियो। यसले गर्दाखेरि विशृङ्खलित र राजनीतिक रूपमा अराजक समाज, नेपाली समाज बन्यो। त्यो चाहिँ अहिलेको चिन्ताको विषय हो।
जस्तो अब यो खालको एउटा भिआइपी भनौँ होइन, यो खालका व्यक्तिहरूलाई चाहिँ समात्दा अहिले समाजमा चाहिँ केही पोजिटिभ सन्देश पनि गएको छ। तपाईँले भने जस्तो राजनीतिकले कानुनलाई डोरायो भन्दा पनि अहिले चाहिँ कानुनले राजनीतिलाई नै डोराउन लागेको हो कि गल्ती गर्ने कोही पनि नछुट्न थालेका हुन् कि भन्ने आभास भएको छ। तपाईँहरूले अब नेपालका लागि नेपाली अभियान पनि चलाउनु भएको छ होइन, त्यो अब त्यो तपाईँको संस्थाको तर्फबाट अथवा तपाईँको त्यो सङ्गठनको तर्फबाट भन्दा चाहिँ यसलाई चाहिँ कसरी लिनुभएको छ?
हामीले राज्यले सबै कामहरू गलत गरेको छैन, किन सबै काम राज्यले गलत गर्यो भने त राज्य सरकार टिक्दै टिक्दैन। यो कानुनको शासनलाई प्रत्याभूति दिने एउटा राम्रो काम हो। आलमलाई गिरफ्तार गरेर आलममाथि पनि मुद्दा दर्ताको प्रक्रिया अगाडि बढेको छ। अहिले बिहान भइरहेछ, उहाँको थुन्सेको बहस होला, उहाँलाई थुनामा राखेला कि तारिखमा राखेला भनेकोले आलमको घटना, महराको घटना, यस्ता घटनाहरूले के देखाउँछ भने राज्यले कानुनको शासनको प्रत्याभूति दिँदैछ भन्ने कुरो देखाउँछ। तर तपाईँ 13 वर्षको बच्ची बलात्कृत भइन्, उनीमाथि अहिलेसम्म कुनै कारबाही भएको छैन। ज्ञानेन्द्र शाहीलाई चितवनमा आक्रमण गरियो, कारबाही भएको छैन। हुन त दुईजनालाई समातिएको छ भन्ने कुरा छ, तर त्यसका मुख्य दोषीहरूलाई अहिलेसम्म पनि समातिएको छैन। यस्ता थुप्रै घटना छन् समाजमा जहाँ कारबाही भएको छैन। भ्रष्टाचारका अनगिन्ती घटना छन्, दिनैपछि भ्रष्टाचारका ठुल्ठुला घटना बाहिर आइराखेका छन्, कसैमाथि कारबाही हुँदैन। त्यसैले छिटफुट एक दुईवटा घटना हुँदैमा अब यो मुलुकमा कानुनको शासन प्रत्याभूति भयो भनेर विश्वास गर्न सकिने अवस्था छैन। यसमा ठुलो राजनीतिक दाउपेच छ भन्ने कुरा त महरा आफै भनिराखेका छन् नि। र सायद विभिन्न देशका राजदूतहरूले वक्तव्य नदिएको भए महरालाई समातिन्थ्यो कि समातिँदैन थियो, त्यो पनि आफैमा एउटा प्रश्न चिन्ह बनेर देखिएको छ। आलमको केसमा पनि एउटा ठुलै दबाब भएको, अदालतले नै उसलाई समातेर कारबाही गर भनेर भनेको हो, नत्र त यो कुरा त लुकाउने काम गरियो नि। काङ्ग्रेस सत्तामा भएको बेला काङ्ग्रेस आफैले लुकायो र त्यो बेलाका महान्यायाधिवक्ताले लुकाए, त्यस बेलाका कानुन मन्त्रीले लुकाए, गृहमन्त्रीले लुकाए, प्रहरी प्रमुखले लुकाए। यी सबै व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउनु पर्यो नि त यदि कानुनको शासन छ भने, होइन? त्यसैले एउटा छिटफुट घटनालाई हेरेर, एक दुईवटा घटनालाई हेरेर कानुनको शासन प्रत्याबद्ध भइसकेको छ भनेर विश्वास गर्न सक्ने अवस्थामा हामी छैनौँ।
हस् डाक्टर साहब, व्यस्त समयका बावजुद निकै व्यस्त हुनुहुन्थ्यो, तैपनि हामीलाई यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँप्रति धेरै हवस्।
सबभन्दा पहिला त सुनौलो नेपाललाई धेरै धेरै धन्यवाद। तपाईँहरूले राम्रो स्टुडियो बनाउनु भएको रहेछ र तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु। धन्यवाद।